हुन्छ, हामी हाम्रो कक्षालाई फेरि अगाडि बढाउनेछौँ। हामीले पवित्र स्थानसम्म पढेका थियौँ कि, माफ गर्नुहोला, हामीले पवित्र स्थानसम्म अध्ययन गरेका थियौँ। अब हामी आज चाहिँ महापवित्र स्थानदेखि अध्ययन गर्नेछौँ। र यो पवित्र स्थान र महापवित्र स्थानको बिचमा चाहिँ पर्दा थियो र यो पर्दा चाहिँ त्यो भित्री पर्दा जस्तै थियो। त्यसमा चाहिँ करूबहरूको छापलाई चाहिँ कुदिएको पर्दा थियो। यो कुरा सुन्ने बित्तिकै तपाईँलाई चाहिँ उत्पत्ति 3 अध्यायको 23 र 24 पद चाहिँ याद आइहाल्नुपर्छ, जहाँ आदमलाई परमेश्वरले अदनको बगैँचाबाट बाहिर निकाल्नु भएपछि त्यहाँ त्यसको भित्र छिर्ने ढोकामा सुरक्षाको लागि करूबहरूलाई राखिदिनु भयो। महापवित्र स्थानलाई छेक्ने पर्दामा करूबहरू खोपिएको थियो भने जसै तपाईँ भित्र गएर करारको सन्दुकमा हेर्नुभए पनि त्यसको माथि दुईवटा करूबहरू कुदिएको थियो। यसले चाहिँ इजरायलका मानिसहरूलाई यो सङ्केत दिन्थ्यो कि उनीहरू अब परमेश्वरको उपस्थिति नजिक नजिक। अब त्यहाँ एउटा त्यो पर्दा थियो र त्यो पर्दा भएर महापवित्र स्थानभित्र प्रवेश गर्नुपर्ने थियो। अब हामीले यो नयाँ करारमा आइसकेपछि त्यो पर्दा कस्तो थियो भन्ने कुरा, त्यसको महत्त्व के थियो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यो पर्दाले के कुरालाई जनाउँदछ भन्ने कुरा चाहिँ सायद हामी थाहा छैन होला है। आउनुहोस् हामी हिब्रू 10 अध्यायको 20 पदलाई हेरौँ। आउनुहोस् यसलाई हामी एकसाथ पढ्नेछौँ, हाम्रो नोटमा पनि छ। हिब्रू 10:20, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। आमेन। भनेपछि यो पर्दा भनेको के रहेछ त? उहाँको शरीर रहेछ। जसै उहाँको शरीर त्यो क्रुसमा तोडियो नि, तब त्यो मन्दिरभित्रको पर्दा तलदेखि माथिसम्म च्यातियो र अब पवित्र स्थानभित्रको बाटो चाहिँ खुल्ला भयो। अब प्रधान पुजारी मात्र होइन, तर सबै विश्वासीहरू परमेश्वरको उपस्थितिमा येशू ख्रीष्टको नाउँमा प्रवेश गर्न सक्छन्। येशूले आफ्नो शरीरलाई तोडेर त्यो बाटो हाम्रो निम्ति खोलिदिनु भयो। अब महापवित्र स्थानलाई र स्थानलाई छुट्याउने पर्दा यो नै हो। अब पर्दाबाट तपाईँ भित्र पसिसकेपछि के देख्नुहुन्छ त? त्यहाँ करारको सन्दुक देख्नुहुन्छ नि है। अब हामी करारको सन्दुक बारेमा अध्ययन गर्नेछौँ। अब यो करारको सन्दुक चाहिँ कस्तो हुन्थ्यो भन्दा यो चाहिँ विशेष गरी एउटा बाक्सा जस्तै कुरा हो, तर त्यसको माथिको ढक्कनीमा चाहिँ दुईवटा करूबहरूले ढाकेको जस्तो थियो। अनि छेउमा चाहिँ गोलो मुन्द्राहरू थिए, जहाँ चाहिँ पुजारीहरूले कुनै एउटा काठलाई डन्डीलाई छिराएर त्यो बोक्नको निम्ति प्रयोग गर्न सक्थे। यस प्रत्यक्ष रूपमा छोइहाल्न मिल्थेन, किनभने जसै यसलाई छोइन्थ्यो तब त्यो छुने मान्छे मर्ने गर्दथ्यो। तपाईँलाई याद छ होला, जब त्यहाँ केही इजरायलीहरूले परमेश्वरको करारको सन्दुकलाई छोएका थिए, जब उनीहरूले त्यो गाडामा बोकेर ल्याइरहेका थिए र उनीहरू मरे। उनीहरूले त्यति बेला के चाहिँ गल्ती गरे त? हुन्छ भन्नुहोस् के होला? अब कतिजनाले यहाँ भन्दै गर्नुभएको छ उनीहरू लेवी थिएनन्, उनीहरू पवित्र पुजारीहरू थिएनन्, अनि उनीहरूले बोकेको तरिका गलत थियो। अरू के हुन सक्छ? वास्तवमा उनीहरूले चाहिँ बोकेको तरिका चाहिँ गलत थियो। उनीहरूले चाहिँ त्यसलाई प्रत्यक्ष रूपमा हातले छोइहाल्न मिल्थेन, तर बाइबलले हामीलाई बताउँछ कि कोहातको सन्तान र सन्ततिहरूले करारको सन्दुकलाई चाहिँ बोक्नुपर्ने हुन्थ्यो र यसलाई बोक्नको लागि योग्य पनि लेवी कुलको कोहातको सन्ततिहरू मात्र थिए। अरू कुराहरूलाई गाडामा बोक्न मिल्थ्यो, तर करारको सन्दुकलाई चाहिँ विशेष गरी कोहातका सन्ततिहरूले आफ्नो काँधमा बोक्नुपर्ने हुन्थ्यो, जो लेवी कुलबाट थिए। तर त्यो दुईजना इजरायलीहरूले चाहिँ बाइबल पढेका थिएनन्, उनीहरूलाई थाहै थिएन र समस्या त्यही नै थियो। उनी परमेश्वरको विधि नै थाहा थिएन, परमेश्वरलाई कसरी सेवा पुर्याउने भन्ने कुरा। हुन्छ, अब हामी करारको सन्दुकको बारेमा हेरौँ। यो चाहिँ एउटा काठबाट बनेको बाक्सा थियो, जसको नाप चाहिँ यो 2.5 हात लम्बाइ, 1.5 हात चौडाइ र 1.5 हात उचाइको थियो। सेन्टिमिटर गर्दाखेरि 114 सेन्टिमिटर लम्बाइ, 68.4 सेन्टिमिटर चौडाइ अनि 68.4 सेन्टिमिटर उचाइ। यो कुन किसिमको काठले बनेको थियो त? बबुल काठ, किनभने त्यहाँ पाइने काठै त्यही मात्रै थियो र यसलाई सुनले मोरिएको थियो। बबुल काठले के कुरालाई जनाउँदछ त? येशू ख्रीष्ट मानवतालाई, हाम्रो मानव प्रकृतिलाई। र सुनले के कुरालाई जनाउँदछ त? येशू ख्रीष्टको ईश्वरीयतालाई, किनभने सुन कहिले पनि परिवर्तन हुँदैन। किन त? किनभने सुन चाहिँ कहिले पनि परिवर्तन हुँदैन, त्यसै कारणले यसले ख्रीष्टको ईश्वरीयतालाई जनाउँदछ। हिब्रू 13:8 हामीलाई बताउँछ, येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। यसै कारण यहाँ करारको सन्दुकमा बबुल काठले ख्रीष्टको मानवता र सुनले ख्रीष्टको ईश्वरीयतालाई जनाउँदछ। अब करारको सन्दुकभित्र चाहिँ के थियो त? तीनवटा पवित्र कुराहरू थियो। तिनीहरू के के हुन् त? मन्नाको भाँडो, दुईवटा गवाईको शिलापाटीहरू र कोपिला पलाएको हारुनको लौरो। अब हामी यो तीनटा कुरालाई एक एक गरी हेर्नेछौँ। सर्वप्रथम मन्नाको भाँडा। पहिला सुरु मन्ना यो उजाड स्थानमा जब बर्सात भयो, सातौं पाल टाँगिएको ठाउँमा परमेश्वरले मोशा र हारुनलाई यसलाई, यो मन्नालाई एउटा भाँडोमा उठाएर गवाईको अगाडि राख्नु भन्नुभयो। यो गवाई चाहिँ के हो त? गवाई भनेको चाहिँ त्यो दुईवटा शिलापाटीहरू हुन्, किनभने त्यहाँ चाहिँ परमेश्वरको गवाईलाई खोपिएको थियो। यसरी परमेश्वरले हारुनलाई एउटा भाँडोमा केही मन्नालाई उठाएर त्यो गवाईको दुईवटा शिलापाटी अगाडि राख्नु भन्नुभयो। मन्नाको भाँडोले हामीलाई के गर्छ त? यसले हामीलाई येशू ख्रीष्टतिर देखाउँछ, जो स्वर्गबाट ओर्ली आउनुभएको रोटी हुनुहुन्छ। उहाँ हाम्रो रोटी हुनुहुन्छ। अनि मत्ती 4 अध्यायको 4 पदले भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। यसरी त्यो मन्ना राखिएको भाँडालाई चाहिँ करारको सन्दुकभित्र राखिने गरिन्थ्यो। तर के तपाईँहरूले एउटा कुरालाई देख्नुभयो? प्रस्थान 16 अध्यायको 32-34 पदले भन्छ, म तपाईँहरू सबैजनाको निम्ति पढिदिनेछु। मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिएँ, आउने पुस्ताहरूले पनि त्यो देखुन् भनेर त्यसबाट एक ओमर पुस्तौँ पुस्तासम्म राख। अनि मोशाले हारुनलाई भने, एउटा भाँडो लिएर त्यसमा एक ओमर मन्ना हाल्नुहोस् र आउने पुस्ताहरूका निम्ति परमप्रभुको अगाडि राख्नुहोस्। तब परमप्रभुले मोशालाई आज्ञा गर्नुभयो बमोजिम हारुनले गवाही पाटीको सामु रहिरहोस् भनेर मन्ना राखे। यदि हामीले यो अङ्ग्रेजी अथवा नेपाली संस्करणलाई मात्र पढ्यौँ भने त्यति साह्रो प्रश्न बुझ्न सक्दैनौँ, तर यदि हामीले ग्रिक संस्करणलाई हेऱ्यौँ भने त्यहाँ हामीले परमेश्वरले मोशा र हारुनलाई भन्नुभएको दुईवटा कुरा देख्न सक्छौँ। त्यो ग्रिक संस्करणलाई सप्टुएजेन्ट भनिन्छ। एउटा चाहिँ तिमीहरूले एक भाँडो मन्ना चाहिँ करारको सन्दुकमा राख, र अर्को चाहिँ उहाँले चाहिँ सबै इजरायलीहरूलाई प्रत्येक परिवारमा पनि आफ्नो घरमा एक एक भाँडो मन्ना राख्नु, ताकि त्यो चाहिँ पुस्तौँ पुस्तासम्म रहिरहोस् भनेर भन्नुभएको थियो। रेभरेन्ड अब्राहम उहाँको आफ्नो किताबमा यो पहिलोचोटि प्रकाशमा ल्याउनु भयो, किनभने यदि हामीले ग्रिक भाषामा हेऱ्यौँ भने त्यहाँ दुई प्रकारको क्रियापदलाई प्रयोग भएको देख्न सक्छौँ। पहिलो चाहिँ एक वचनमा हो, त्यहाँ चाहिँ परमेश्वर हारुनलाई स्पष्ट रूपमा भन्नुभएको छ, तैँले चाहिँ त्यो मन्नालाई भाँडोमा लिएर गएर राख्नु, करारको सन्दुकभित्र राख्नु भनेको छ भने दोस्रोमा चाहिँ त्यो बहुवचनको क्रियापद प्रयोग भएको छ, जहाँ चाहिँ त्यो एकजना मानिसलाई मात्र होइन, तर तिमीहरूले चाहिँ आफ्नो घरमा लगेर चाहिँ राख्नु ताकि तिमीहरूले आफ्नो सन्तानहरूलाई देखाउन सक। पिता पुर्खाहरूले उजाड स्थानमा खाएको कुरा यही हो भन्ने देखाउन सक। यो कुरा हाम्रो लागि पनि लागु हुन्छ है, किनभने हामी त्यो नयाँ इजरायल हौँ। अनि प्रभुले आज्ञा दिँदै हुनुहुन्छ, तिमीहरू प्रत्येकसँग चाहिँ त्यो आत्मिक मन्ना तिमीहरूमा हुनुपर्छ ताकि तिमीहरूले आफ्नो सन्तानहरूलाई देखाउन सक। त्यो चाहिँ परमेश्वरको वचन हो, त्यो ख्रिस्ट हुनुहुन्छ, ताकि यो हाम्रो आउने पुस्ताहरूलाई पनि देखाउन सकौँ। किनभने करारको सन्दुकभित्र मात्र भयो भने त्यो हामीले देखाउन सक्दैनौँ, होइन त? कसैले पनि त्यहाँभित्र हेर्न सक्दैन, किनभने यदि हामीले त्यसलाई खोलेर हेऱ्यौँ भने हामी र आउने सन्ततिहरूलाई देखाउने एउटै मात्र बाटो भनेको त्यो यदि हाम्रो घरमा राखेका छौँ भने देखाउन सक्छौँ। तर के तपाईँहरूलाई यहाँ आश्चर्य लाग्दो कुरा थाहा, यदि उनीहरूले मन्नालाई एक रातभन्दा बढ्ता राख्यो भने के हुन्थ्यो त? त्यो कुहिन थाल्थ्यो नि, होइन? तर यो मन्ना चाहिँ कसरी ठिक अवस्थामा भयो होला त? यसको लागि मेरो आफ्नै किसिमको विचार छ कि उनीहरूले यसरी राखेको मन्ना चाहिँ त्यो करारको सन्दुकमा र उनीहरूले घरमा त्यो राख्ने मन्ना चाहिँ त्यो छैटौँ दिनको मन्ना थियो। किनभने याद गर्नुहोस् त, उनीहरूले छैटौँ दिनमा सङ्कलन गरेको मन्ना चाहिँ भोलिपल्ट सबाथको दिनमा पनि मन्ना आउँदैन थियो, त्यति बेलासम्म राख्दा पनि त्यो कुहिँदैन थियो। यसरी उनीहरूले पुस्तौँसम्म सञ्चित गरेर राखेको मन्ना चाहिँ छैटौँ दिनको मन्ना थियो। यो त रह्यो भाँडोमा राखिएको मन्नाको कुरा। अब त्यो करारको सन्दुकभित्र रहेको दोस्रो कुरा के थियो त? गवाईको दुईवटा शिलापाटीहरू। यदि तपाईँले इन्टरनेटमा हेर्नुभयो भने तपाईँले विशेष गरी प्रायःजसो यस्तो किसिमको चित्रहरू देख्नुहुन्छ। तपाईँले कतिवटालाई लाम्चो चेप्टो देख्नुहुन्छ, कतिवटाको भागमा चाहिँ अलिकति घुमेको पनि देख्नुहुन्छ। तर मैले भन्नुपर्दा त्यो चाहिँ अलिकति ठिक होइन कि, किनभने करारको सन्दुकभित्र अटाउनको निम्ति चाहिँ त्यो चाहिँ ठ्याक्कै चार पाटे हुनुपर्ने हुन्थ्यो। प्रस्थान 32:15 हामी हेरौँ। अनि मोसा फर्केर आफ्नो हातमा गवाईका दुवै शिलापाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। के तपाईँलाई यो कुरा थाहा थियो त? यसमा दुवैपट्टि लेखिएको थियो कि एकपट्टि मात्र लेखिएको थियो रे? यो दुवैपट्टि लेखिएको थियो है। अनि यो कसरी भाग लगाइएको थियो होला त? एउटा पाटोमा 1 देखि 5 सम्मको आज्ञा र अर्कोमा चाहिँ छैटौँदेखि दसौँ आज्ञा लेखिएको थियो। कसरी त्यसमा भागभन्डा गरिएको थियो होला त? 10 आज्ञाको पहिलोदेखि चौथो आज्ञासम्म चाहिँ परमेश्वरसँगको सम्बन्धको बारेमा लेखिएको छ भने पाँचौँदेखि दसौँ आज्ञासम्म चाहिँ मानिस मानिस बीचको सम्बन्धको बारेमा लेखिएको छ। म यहाँ पुस्तकमा तपाईँहरूको लागि चित्र देखाउन खोज्दैछु। अब त्यहाँ चाहिँ दुईवटा गवाईको शिलापाटीहरू थिए अनि यो दुईवटाको दुवै साइडमा चाहिँ दुवैपट्टि चाहिँ लेखिएको थियो। यसको अर्थ हुन्छ हामीसँग चारवटा पाटाहरू छ र अब यो चारवटा पाटाहरूमा यो 10 आज्ञालाई कसरी लेखिएको थियो होला त? 1 2 3 4 5 6 7 8 9 10 आज्ञालाई कसरी लेखिएको थियो होला त? कसरी भाग गरिएको थियो होला त? कि एउटा पाटोमा दुईटा, अर्को पाटोमा दुईटा, अर्को पाटोमा फेरि दुईटा गर्दै लेखिएको थियो कि एउटा पाटोमा तिनटा तिनटा अनि त्यसपछि दुई दुई गरिएको थियो कि कसरी गरिएको थियो होला? कसरी भाग लागिएको थियो होला? म पनि यो कुरा ठ्याक्कै यसरी भाग लगाएर लेखिएको थियो भन्न त सक्दिनँ, तर म एउटा कुरा भने तपाईँहरूलाई बताउन सक्छु। यो दुईवटा गवाईको शिलापाटीहरू चाहिँ एक अर्काको नमुना थिए। मतलब के हो त भने यो दुईवटा शिलापाटीहरू चाहिँ एक अर्काको दुरुस्त थियो। एउटामा 10वटा आज्ञा लेखिएको थियो भने त्यस्तै अर्कोमा पनि 10वटा आज्ञाहरू लेखिएको थियो। तिनीहरू एक अर्काको नमुना थिए। किन होला त? विचार गर्नुहोस् न।
दश आज्ञाका शब्दहरूलाई, दश आज्ञालाई अर्को के पनि भनिन्छ त? तिनीहरूलाई चाहिँ करारको शब्दहरू पनि भनिन्छ, किनभने दश आज्ञा भनेको करारको शब्दहरू पनि हुन्। अब करार भनेको चाहिँ के हो त? भनेको एउटा सम्झौता हो। जब तपाईँले त्यो सम्झौतामा हस्ताक्षर गर्नुहुन्छ अथवा औँठा छाप लाउनुहुन्छ, तपाईँहरू दुवै पक्षसँग त्यसको एक एक नमुना हुन्छ, होइन त? त्यसरी यो दुईवटा गवाई पार्टीहरू चाहिँ एक अरूका नमुना थिए र यो चाहिँ परमेश्वरले इजरायल जातिसँग गर्नुभएको करारको सारांश थियो। एउटा चाहिँ परमेश्वरको, एउटा चाहिँ इजरायलको थियो। तर परमेश्वरले भन्नुभयो, यो तिमीहरूसँग मैले बाँधेको करार भएको कारणले गर्दा यो दुवैलाई तिमीहरूले प्रेम गर्नु र तिमीहरूले करारको सन्दुकभित्र राख्नु। हजुर भन्नुहोस् त। हुन्छ, यहाँ एउटा कुरा सोध्नुभयो कि यो एउटै कुरा हो, यो दुईवटा नमुना एउटै लेखिएको एउटै किसिमको थियो भनेर सोध्नुभयो। हो, यो दुइटै एकै किसिमको र एउटै कुरा लेखिएको थियो। बस के हो कि यो करार भएको कारणले गर्दाखेरि, करारको पत्र भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा परमेश्वरको थियो र यो एउटा चाहिँ इजरायलीहरूको थियो, मतलब हाम्रो थियो। अनि यो चाहिँ एकैचोटि दिएको थियो, यो दुईचोटि पारी पारी गरेर दिएको थिएन। तर यो दुईवटा राख्नलाई चाहिँ करारको सन्दुकमा राख्नलाई चाहिँ इजरायलीहरूलाई दिनुभयो। अनि यो गवाईको दुईवटा शिलापाटीहरू चाहिँ दोस्रोचोटि बनाइएको थियो। के तपाईँले यो घटनालाई याद गर्नुहुन्छ? जब पहिलोचोटि मोसाले यो गवाईको दुईवटा शिलापाटीलाई लिएर ओर्लिएर आइरहेका थिए, त्यति बेला मानिसहरूले, इजरायलीहरूले सुनको बाछो बनाएर पूजा गरेर त्यहाँ व्यभिचार गरिरहेका थिए। त्यसपछि मोसाले के गरे त? उनले त्यसलाई त्यहीँ फुटाइदिए। मोसाले किन यसरी फुटाइदिए त? के उनी रिसाएको कारण हो? यस्तो होइन, किनभने यो चाहिँ एउटा करार हो र करार भनेको एउटा सम्झौता हो। र त्यो करारको पहिलो बुँदा के छ त? म बाहेक अरू कसैलाई परमेश्वर नमान्नु, कुनै पनि कुरालाई खोपेर आकृति बनाएर देवी देवता नबनाउनु। तर उनीहरूले के गरे त? त्यहाँ त पुरै सुनको बाछो बनाएर पूजा आराधना गरिरहेका थिए। उनीहरूले त्यति बेला नै त्यो करारलाई भङ्ग गरिसकेका थिए। यदि मोसाले त्यसरी त्यो गवाईको पार्टीहरूलाई नफुटाइदिएको भए त्यसपछि के हुने थियो? इजरायलीहरूले त करार आफ्नो तर्फबाट भङ्ग गरिसकेका थिए, उनीहरू त मर्ने थिए। तर मोसाले कृपा स्वरूप त्यो करारलाई त्यहीँ फुटाइदिए ताकि उनले इजरायलीहरूलाई बचाउन सकुन्। पछि फेरि परमेश्वरले मोसालाई सिनै पर्वतमा बोलाउनु भयो। परमेश्वरले मोसालाई आफैसँग त्यो दुईवटा पार्टीहरू बोकेर ल्याउनु भनी आज्ञा दिनुभयो। यो कुरा हामीले व्यवस्था 10 अध्यायको 1 र 2 पदमा देख्न सक्छौँ। यो कुरालाई हामी व्यवस्था 10 अध्यायको 1 र 2 पदमा हेर्न सक्छौँ। त्यसबेला परमप्रभुले मलाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काट र पर्वतमा उक्लेर म कहाँ आइज, अनि एउटा काठको सन्दुक पनि बना। तैँले फुटाएका पहिलाका पाटीमा भएका वचनहरू म यी पाटीमा लेखिदिनेछु अनि ती तैँले सन्दुकमा राख्नुपर्छ। हेर्नुहोस् त, यो पटक परमेश्वरले मोसालाई आफैलाई त्यो ढुङ्गाको पाटीहरू काटेर ल्याउन भनेर भन्नुभयो र परमेश्वरले म त्यसमाथि लेख्छु भन्नुभएको थियो। र यो दुईवटा करारको पाटीहरूमा त्यो करारका शब्दहरू लेखिएको थियो जुन परमेश्वरले लेख्नु भएको थियो। यसले आज हामीलाई के सिकाउँदछ त? यसको निम्ति हामी यर्मिया 31 अध्यायको 33 पदलाई हेर्नेछौँ। तपाईँहरू सबैजनाले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ अनि यो नोटमा पनि लेखिएको छ। 31 अध्यायको 33 पदमा जानुभन्दा अगाडि 31 पदले नै, 31 अध्यायको 31 पदले नयाँ करारको बारेमा बताउँछ भने 33 पदले भन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरनासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। यसैले पुरानो करारमा जुन सिनैको गरेको करारमा परमेश्वरले के गर्नुभयो त? उहाँले आफ्नो व्यवस्था त्यो ढुङ्गाका पाटीहरूमा लेख्नुभयो भने अब नयाँ करार जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यसलाई उहाँले हाम्रो हृदयमा लेख्नुहुन्छ। उहाँले यसरी हृदयका पाटीहरूमा आफ्ना आज्ञा लेखिदिनुहुनेछ। यसरी ढुङ्गाका दुईवटा पाटीहरू जसमा करारका शब्दहरू छन्, त्यसले अन्तिम दिनहरूका नयाँ करार पाएका मानिसहरूतिर औँल्याउँदछ। त्यो तपाईँ र म, यदि हामीले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्यौँ भने, यहाँ राखिएको त्यो प्रतिज्ञामाथि विश्वास गर्यौँ भने यो अवश्य नै हुनेछ। यसको अर्थ हो उहाँले हाम्रो हृदयमा उहाँको वचनलाई लेखिदिनु हुनेछ। अनि यसको अर्थ के हुन्छ? उहाँको वचनलाई हाम्रो जीवनमा हामीले पालना गर्न सक्नेछौँ। ढुङ्गामाथि खोपिएको त्यो वचनलाई के तपाईँले मेट्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। त्यो त स्थायी कुरा हो। यसले यो कुरा बताउँदछ कि यसलाई कहिले पनि हटाउन सकिँदैन, यो सदाकालको लागि रहन्छ। त्यसरी नै अन्तिम समयका मानिसहरूमा पनि त्यो नयाँ करार परमेश्वरको वचन उनीहरूको हृदयमा खोपिनेछन्। यसले उनीहरूको हृदयलाई परिवर्तन गर्नेछ, यसले उनीहरूको जीवनलाई परिवर्तन गर्नेछ। यो ख्रिस्टको सुसमाचार हो, यो छुटकाराको इतिहासको वचन हो र यसले हाम्रो जीवन परिवर्तन, हृदय परिवर्तन गर्नेछ। पुरानो करारमा भएको त्यो व्यवस्थाले यो गर्न असक्षम थियो, तर आजको दिनमा सुसमाचारले यो काम गर्न सक्छ। यसले हाम्रो हृदय परिवर्तन गर्न सक्छ। आमेन। यही कुरालाई बुझ्नलाई हामी अर्को खण्डलाई पनि फेरि हेर्नेछौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 2 र 3 पद सबैजनाले हेर्नुहोला, हामी सँगै पढ्नेछौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 2 र 3 पद, तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदय पाटीमा। आमेन। अब यो दुईवटा गवाईका पाटीहरूले नयाँ करारले परिवर्तन हुने मानिसका हृदयहरूको प्रतिछाया दिँदै थियो। अब करारको सन्दुकभित्र रहेको तेस्रो कुरा चाहिँ कोपिला लागेको हारुनको लौरो। हामीहरूलाई यो कथा थाहा छ है। कोरा र उनका पछ्याउनेहरूले मोसा र हारुनको विरुद्धमा विद्रोह गरे र उनीहरूले भने, तिमीहरू मात्रै परमेश्वरले चुनिएका र परमेश्वर देखा पर्नुभएका मानिस होइनौ, परमेश्वरले हामीसँग पनि बोल्नुहुन्छ, तिमीहरूलाई त्यस्तो विशेष के कुराले बनाउँछ र? र यसरी यो कोरा र उनलाई पछ्याउनेहरूको विद्रोहले यो कुरा देखाउँछ अथवा प्रतिछाया दिन्छ येशू ख्रिस्टको विरुद्धमा इजरायलीहरूको विद्रोहलाई। येशू ख्रिस्ट परमेश्वरले पठाउनु भएको एकलौटे पुत्र हुनुहुन्थ्यो। उहाँ एकजना मात्र हुनुहुन्थ्यो। इजरायलका अगुवाहरू र धर्मगुरुहरूले भने, हामी पनि परमेश्वरद्वारा पठाइएका हौँ, हामी पनि परमेश्वरसँग बोल्छौँ र परमेश्वर हामीसँग बोल्नुहुन्छ, जुन कुरा सत्य चाहिँ थिएन। उनीहरूले झुटो बोल्दै थिए र उनीहरूले येशू ख्रिस्टको विरुद्धमा विद्रोह गरे। यसै कारण हारुन चाहिँ परमेश्वरबाट हुन् भन्ने चिन्ह देखाउनको निम्ति उनले सबैजनालाई आफ्नो लौरो ल्याउन लाए। 12 कुलबाट एक एकवटा लौरो, अनि सबैजनाले त्यो गवाई पाटी अगाडि ल्याएर 12वटा लौरो राखे। त्यहाँ हारुनको लौरोमाथि मात्र एउटा कोपिला पलायो। गन्ती 17:8 पदले हामीलाई बताउँछ, भोलिपल्ट मोसा गवाईको पालमा गए अनि लेवी घरानाको निम्ति राखेको हारुनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फुल फुलेको र हाँडे बदाम पनि पाकिसकेको रहेछ। हेर्नुहोस् त, भर्खर कोपिला लागेकोमा फल लागिसकेको छ। यो काठको टुक्रा जुन काटिसकेको छ यसमा फल लागेको छ। यसरी हारुनको त्यो कोपिला लागेको लौरोले के कुरा सिकाउँछ त? हारुनको लौरोले येशू ख्रिस्टको पुनरुत्थानको बारेमा बताउँछ र येशू ख्रिस्टको विश्वव्यापी रूपमा प्रचार हुने सुसमाचारको बारेमा बताउँछ। यो लौरो चाहिँ एकदम मरिसकेको काठको टुक्रा हो नि होइन, यो त रुखबाट काट, यो मरिसकेको काठको टुक्राले पनि त्यहाँ फल फलाएको छ र यसले येशू ख्रीष्टको पुनरुत्थानको प्रतिछाया दिँदछ। येशू ख्रीष्ट मर्नुभयो र सबैजनाले त्यही कुरा सोचे। उनीहरूले विचार गरे, एहे हामीले त येशूलाई मार्यौँ, उनीहरूलाई सिद्धायौँ भन्ने सोचे। तर वास्तवमा हामीले त्यहाँ देख्यौँ भने त्यो फलले चाहिँ हामीलाई देखाउँदछ येशू ख्रीष्टको सुसमाचार चाहिँ विश्वव्यापी रूपमा फैलिन गयो। येशू ख्रीष्टको सुसमाचार जसले येशू ख्रीष्टको पुनरुत्थानको घोषणा गर्दछ, त्यसले संसारभरि फल फलाउँदछ। यसरी करारको सन्दुकभित्र रहेका यी तीन पवित्र थोकहरू हुन्। यहाँ एकजना साथीले भर्खरै सोध्नुभयो, उपदेशमा त हितोपदेशको 5 अध्यायको 10 पदले त भन्छ त, त्यहाँ त यो करारको सन्दुकभित्र एउटा मात्रै थोक थियो भन्छ त भनेर सोध्नुभयो। प्रश्न राम्रो प्रश्न हो, तर यो व्याख्या गर्नुभन्दा अगाडि हामी हिब्रू 9 अध्यायको 4 पदमा हामी हेर्नेछौँ। हिब्रू 9 अध्यायको 4 के बताउँछ भन्ने हेर्नेछौँ, जसमा सुनको धुपौरो र सुनले मोरिएको करारको सन्दुक थियो। सन्दुकभित्र मन्ना राखेको सुनको भाँडो, कोपिला लागेको हारुनको लौरो र करारका शिलापाटीहरू थिए। हामीले यसरी यसलाई विचार गर्छौँ र के भयो भन्ने अनुमान लगाउन सक्छौँ। वास्तवमा त्यहाँ त करारको सन्दुकभित्र त यो तीनवटै थोक थियो, दुईवटा करारका पाटीहरू, मन्ना राखेको भाँडा र हारुनको कोपिला लागेको लौरो थियो। तर समय बित्दै गएपछि इतिहासको पुस्तकमा तपाईँले देख्न सक्नुहुन्छ, सोलोमनको मन्दिर नष्ट भएपछि सायद त्यहाँ आएका बेबिलोनीहरूले त्यसलाई खोले होलान् र त्यसमा भएका केही थोकहरूलाई यताउता गरेको हुनसक्छ। त्यो समय बित्दै जाँदाखेरि त्यस्तो भएको हुन सक्ने अनुमान लगाउन सक्छौँ। अनि त्यो समयमा चाहिँ करारको दुईवटा मात्रै त्यहाँ रहेको थिए। तर वास्तवमा सुरुमा परमेश्वरले इजरायलीहरूलाई दिनुहुँदाखेरि त्यो करारको सन्दुकभित्र चाहिँ यो तीनवटै थोकहरू थिए। यी तीनवटै थोकहरूले येशू ख्रीष्टतिर नै हामीलाई औँल्याउँदछ, ख्रीष्टलाई नै देखाउँदछ। त्यो शिलापाटीमा करार खोपिए जस्तै येशू ख्रीष्टको हृदय पनि त्यस्तै छ, जहाँ उहाँको वचनको करार खोपिएको छ। र आज हाम्रो हृदय पनि त्यस्तै हुनुपर्ने हुन्छ। परमेश्वरको करारको वचनहरू हाम्रो हृदयमा खोपिएको हुनुपर्छ। अब यो तीनवटा थोक करारको सन्दुकभित्र राखेपछि परमेश्वरले मोशालाई के भन्नुभयो त? यसलाई एउटा ढाक्ने कुराले ढाक्नु भन्नुभयो। र यो ढाक्ने कुरालाई के भनिन्थ्यो त? कृपासन। यो कृपासन चाहिँ यो चाहिँ करारको सन्दुकभन्दा भिन्न थियो। करारको सन्दुकलाई चाहिँ काठले बनाइएको थियो, यो चाहिँ बक्सा जस्तो थियो र यसलाई चाहिँ यो बक्सा बनाइएको फलेकहरूलाई चाहिँ सुनले मोरिएको थियो। तर यो कृपा आसन चाहिँ एउटै टुक्रा शुद्ध निखुर सुनले बनेको थियो। यो कृपा आसन चाहिँ सुनको एउटा भक्कनै चाहिँ बलियो थियो। अनुमान लाउनुहोस् न, यो कति गह्रौँ थियो होला है, निकै गह्रौँ थियो होला। सबै चाहिँ त्यो करारको सन्दुकलाई ढाक्नको निम्ति थियो, यसले ढक्कनको काम गर्थ्यो। र यसको माथि चाहिँ फेरि के थियो? दुईवटा करुबहरू। यो दुईवटा करुबहरू चाहिँ कृपा आसनसँगै जोडिएको एउटै टुक्रा सुनबाट बनेको थियो। यो चाहिँ करुबहरूलाई छुट्टै बनाएर त्यो कृपा आसनमाथि एकदम केही गराएर जोड्ने कुरा होइन। यो दुईटै कुरा चाहिँ एउटै सुनको टुक्राबाट बनाइएको थियो। अनि परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई त्यहाँ, कहाँ? त्यहाँ भनेको कहाँ हो? दुई कृपा आसन माथि र दुईवटा करुबहरूको बिचमा। त्यहाँ के छ त? त्यहाँ केही पनि छैन। परमेश्वरले यो उद्देश्यसहित नै भन्नुभयो कि म त्यहाँ भेट्नेछु, कारण इजरायलीहरूले उहाँको कुनै पनि मूर्ति आकृति नबनाएको होस्। त्यहाँ केही पनि छैन, तर परमेश्वरले इजरायलीहरूलाई त्यहाँ भेट्छु भन्नुभयो, कृपासन माथि दुईवटा करूबहरूको बीचमा। अनि त्यहीँबाट परमेश्वरले इजरायलीहरूसँग बोल्नुभयो, परमेश्वरसँग बोल्नुभयो। आउनुहोस् अब हामी करारको सन्दुकको छुटकाराको ऐतिहासिक महत्त्वलाई हेर्नेछौँ। करारको सन्दुकले येशू ख्रीष्टको प्रतिछाया दिँदैछ, विशेष गरी चाहिँ कृपा आसन है। त्यो करारको सन्दुकलाई चाहिँ कृपा आसनले ढाके। यसको अर्थ के हुन्छ? परमेश्वरले त्यो करारको सन्दुकभित्र रहेको व्यवस्थाको आधारमा न्याय गर्नुहुने छैन। उहाँले त्यसलाई ढाक्नुभयो र फेरि खोल्नु भएन। यसले येशू ख्रीष्टको त्यो प्रायश्चितको अनुग्रहलाई जनाउँदछ। यदि येशूले हामीलाई व्यवस्थाको आधारमा न्याय गर्नुभयो भने हामीलाई के हुन्छ त? हामी सबैजना मर्छौँ नि, होइन? हामी सबैजना नरकमा जान्छौँ। यो त उहाँको अनुग्रह हो, कृपा हो, उहाँको काम, उहाँले क्रुसमा गर्नुभएको कामको कारणले गर्दा हो। दोस्रो, यसले शुद्ध पारिएका सन्तहरूको स्वरूपको महत्त्व दिन्छ जो येशू ख्रीष्टको अनुग्रहद्वारा फेरि जन्मिएका छन्। करारको सन्दुकले किन शुद्ध सन्तहरूको स्वरूपलाई उजागर गर्छ त? किनभने त्यहाँभित्र दुईवटा गवाईका शिलापाटीहरू छन्। जसै मानिसहरू नयाँ करारद्वारा पुनर्जीवन प्राप्त गर्छन्, करारको सन्दुकले यो कुरा देखाउँछ कि अब परमेश्वरको वचन हामी भित्र गाडिएको छ। अब उसो नयाँ करारका मानिसहरूले के गर्नुपर्छ त? परमेश्वरको वचनलाई भित्र राख्नुपर्छ। परमेश्वरको वचन हाम्रो हृदयमा खोपिएको हुनुपर्छ, लेखिएको हुनुपर्छ। करारको सन्दुकले नयाँ करारको साँचो सन्तहरूको स्वरूपलाई देखाउँदछ। हामी बन्नुपर्ने यही नै हो, परमेश्वरको वचन हामी भित्र छ। यसको अर्थ हुन्छ अब हामी करारको सन्दुक जस्तै बनेका छौँ, परमेश्वरको वचनको वासस्थान बनेका छौँ। यस्तो लाग्दैन भने पनि हामी त्यो हुने प्रयत्न गर्नुपर्ने हुन्छ, हामीले प्रयास गर्नुपर्छ। आमेन। हामीले यर्मिया 31 अध्यायको 33 पद र दोस्रो कोरिन्थी 3 अध्यायको 4 पढिसकेका छौँ। त्यसै कारण अब हामीले के गर्नुपर्छ त? परमेश्वरको वचनलाई हाम्रो हृदयमा क्रमशः लेख्दै राख्दै लानुपर्ने हुन्छ। यो चाहिँ नयाँ करार पाएका सन्तहरूको कर्तव्य हो र म विश्वास गर्दछु पनि यसै हेतुले यहाँ आज समावेश हुनुहुन्छ। हामीले यही कुरा गर्दैछौँ, हामीले ढुङ्गाको हृदयमा त्यो वचनलाई खोप्ने प्रयास गर्दैछौँ। यसलाई तपाईँले एकचोटि मात्रै गरेर पुग्दैन, यसलाई तपाईँले बारम्बार गरिरहनु पर्ने हुन्छ र यसलाई धेरै समय लाग्छ र यो एकचोटि खोपिसकेपछि कहिले पनि मेटिँदैन, यो सदाकालको लागि रहन्छ। अन्तत कृपा आसन येशू ख्रीष्टको त्यो बलिदानलाई प्रतिनिधित्व गर्छ जसले हाम्रो सबै पापहरूलाई ढाक्दछ।